नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। तपाईहरुले ट्रम्पको स्टेटमेन्ट केही दिन अगाडि पक्कै पनि चाहिँ सुन्नुभएको होला अथवा चाहिँ हेर्नुभएको होला कि ट्रम्पले चाहिँ 48 घण्टाको समय दिएको थियो इरानलाई, यदि हर्मुजलाई पूर्ण रूपमा चाहिँ खोलेन भने हामी चाहिँ इरानको जुन पावर प्लान्टहरू रहेको छ त्यसमाथि चाहिँ आक्रमण गर्छौँ। तर 48 घण्टा नपुग्दै ट्रम्पले चाहिँ अर्को स्टेटमेन्ट के निकाल्यो भने कि 5 दिनसम्म चाहिँ हामी इरानको चाहिँ पावर प्लान्टहरूमा चाहिँ आक्रमण गर्दैनौँ, बमबारी गर्दैनौँ, किनकि इरानका जुन शीर्ष स्तरका नेताहरू रहेको छ, नाम त लिएको छैन नेताहरूको, ती नेताहरूसँग चाहिँ हाम्रो कुरा भइराखेको छ र कुरा चाहिँ सकारात्मकतर्फ जाँदैछ। त्यसैले हामी 5 दिनको चाहिँ समय दिन्छौँ। यदि यो 5 दिनमा चाहिँ कुरा मिल्यो भने ठिक छ, भएन भने चाहिँ हामी त्यसपछि चाहिँ अगाडि बढ्नेछौँ। तर जुन 5 दिनको समय दिए तापनि इरान इजरायलको चाहिँ जुन युद्ध छ त्यो जारी नै रहेको छ र अमेरिकी जुन सैनिकहरू रहेको छ उनीहरूले पनि इरानमाथि र इरानले चाहिँ अमेरिकी बेसहरूमाथि चाहिँ आक्रमण गरि नै राखेको छ। तर पावर प्लान्टहरूमा चाहिँ आक्रमण भएको छैन अमेरिकाको तर्फबाट। र जुन ट्रम्पले भनेको छ कि इरानका जुन शीर्ष नेताहरू रहेको छ उनीहरूसँग चाहिँ हाम्रो कुराकानी भइराखेको छ, तर इरानले चाहिँ यसलाई झुठो ठानेको छ। इरानले चाहिँ के भनेको छ कि हाम्रो चाहिँ अमेरिकासँग कुनै चाहिँ कुरा भएको छैन। यदि इरानले भनिराखेको छ हाम्रो कुरा भएको छैन, तर अमेरिकाले भनिराखेको छ कि इरानसँग चाहिँ हाम्रो कुरा भइराखेको छ भने यो कुरा कसरी भइराखेको छ? त यसै सन्दर्भमा आज तपाईहरुलाई म यहाँ जानकारी गराउँछु कि आखिर कुरा कसरी भइराखेको छ। न त अमेरिकाले डाइरेक्ट इरानसँग कुरा गरिराखेको छ, न त इरानले चाहिँ अमेरिकासँग डाइरेक्ट कुरा गरिराखेको छ। यहाँ चाहिँ मिडिएटरको रूपमा चाहिँ केही देशहरू रहेको छ जसको मार्फत चाहिँ यहाँ चाहिँ शान्ति सम्झौताका कुराहरू भइराखेको छ, जसमा चाहिँ टर्की र पाकिस्तानको पनि नाम आएको छ। टर्की र पाकिस्तानले चाहिँ जुन मिडल इस्टमा अहिले युद्ध भइराखेको छ त्यहाँ चाहिँ शान्ति स्थापना गर्नको लागि अमेरिकाद्वारा केही प्रस्तावहरू चाहिँ इरानसम्म चाहिँ पुर्याएको छ भने इरानका केही प्रस्तावहरू चाहिँ अमेरिकासम्म पुर्याएको देखिन्छ। र सम्भवतः हामी आशा गर्न सक्छौँ कि यदि कुरा मिल्यो भने सिजफायर हुन्छ अथवा चाहिँ शान्ति स्थापना हुन्छ। यदि कुरा मिलेन भने अहिले जुन न्युजहरू आइराखेको छ कि अमेरिकी सैनिकहरू चाहिँ त्यहाँ पुगिसकेको छ, सायद ग्राउन्ड अपरेसन पनि गर्न सकिन्छ इरानमा। र यस्तो भइदियो भने युद्ध अझै चाहिँ लम्बिन सक्छ। तर चाहिँ यहाँ म केही पोइन्टहरू तपाईँहरूलाई भन्ने गर्छु कि शान्ति सम्झौतामा के के राखिएको छ। इरानले चाहिँ भनिराखेको छ कि हर्मुजलाई म आफ्नो कन्ट्रोलमा राख्छु पूर्ण रूपमा, तर अमेरिकाले भनिराखेको छ हर्मुजमा चाहिँ इरानको मात्रै चाहिँ कन्ट्रोल हुनु हुँदैन, अमेरिकाको पनि हुनुपर्दछ। इरानले भन्छ कि हामीलाई चाहिँ जुन परमाणु कार्यक्रम रहेको छ त्यसलाई चाहिँ हामी सञ्चालन राख्छौँ, तर अमेरिकाले यो चाहिँ स्वीकार्य छैन। अर्को चाहिँ क्षतिपूर्ति मागिराखेको छ इरानले, जहाँसम्म मलाई लाग्छ कि क्षतिपूर्ति चाहिँ अमेरिकाले चाहिँ दिन सकिन्छ। भनेपछि अमेरिकाले पनि 15वटा चाहिँ पोइन्टहरू राखिएको छ जुन इरानलाई चाहिँ मान्नु पर्दछ। र यसमा चाहिँ अब इरानले कति मान्छ कति मान्दैन र इरानको तर्फबाट पनि केही बुँदाहरू चाहिँ अगाडि बढाएको छ। अब दुवैलाई चाहिँ सामने राखेर जुन कुरा मिल्छ, अब कतिवटा मिल्छ कतिवटा मिल्दैन, यहाँ चाहिँ कुरा आएर अड्किएको छ। यदि कुरा मिल्यो भने यो शान्ति स्थापना हुन्छ र मिल्दैन भने शान्ति स्थापना हुँदैन जस्तो लागिराखेको छ। इरानले चाहिँ अझै के भनेको छ भने कि जुन क्षेत्रीय यो युद्ध समाप्त भएपछि जुन क्षेत्रीय युद्धहरू हुन सक्छ, जस्तै इरानले सौदी अरबमाथि चाहिँ आक्रमण गरेको छ, कतारमाथि गरेको छ, ओमानमाथि गरेको छ, सिज फायर भइसकेपछि यी देशहरूले चाहिँ हामीमाथि आक्रमण नगरोस्। साथी तपाईँहरूलाई के लाग्छ कि जुन यो शान्ति वार्ताको कुरा चलिराखेको छ यो चाहिँ सम्भव हुन्छ त? कृपया कमेन्ट गरेर चाहिँ हामीलाई भन्नुहोला।